Life is awesomely beautiful भन्यो भने कतिजनाले हो र भनेर पनि भन्न सक्नुहुन्छ, तर हामीले जिन्दगीलाई असम बनाउने हो भने सिम्पल टिप्स हजुर। हामीले कुनै पनि कुरालाई यो असम्भव छ भन्यो भने त्यो कहिले पनि सम्भव हुँदैन, गाह्रो छ भने पनि कहिले पनि सजिलो हुँदैन। त्यसैले कुनै पनि कुरा गाह्रो त छैन, तर हाम्रो भनाइमा भर पर्छ। त्यसैले आजको दिनबाट के भन्न थालौँ, this is simply easily possible, I can do it भनेर सुरुवात गऱ्यो भने कति इजी हुन्छ। त्यसैले परीक्षामा म राम्रो मार्क्स ल्याउँछु, यो परीक्षा एकदम सजिलो छ भन्ने जान्दा सजिलो हुन्छ, परीक्षा गाह्रो छ भनेर बस्यो भने सुरुकै क्वेसन बुझिँदैन। त्यसैले लाइफलाई असमले ब्युटिफुल र झकास एक्सिलेन्ट बनाउनको लागि चाहिँ हाम्रो माइन्डसेटको पनि कुराकानी हो, तर मोमेन्टम पनि कुराकानी हो। Let's start living in the present moment. पास्टलाई हामीले धन्यवाद दिउँ, किनभने गाउँमा जन्मेको जहाँ जन्मे पनि आखिर जन्मेर त आइयो नि यहाँसम्म। त्यसैले फ्युचरमा हामी विचार गरौँ मलाई के बन्नु छ। सो फ्युचरको लक्ष्यलाई हामीले माइन्डमा राखौँ, तर वर्तमानमा रहने गऱ्यौँ भने मलाई लाग्छ life is awesomely beautiful. Excuse me youth, youth परिवर्तन भयो भने देश परिवर्तन हुन्छ र विश्व परिवर्तन हुन्छ। अहिले विश्व परिवर्तनको सङ्घारमा पुगेको छ र तपाईँ र मेरो कारणले गर्दाखेरि विश्व परिवर्तन हुने हो। म त तयार छु र म तपाईँलाई पनि निम्ता गर्छु। Let's change the world. विश्वलाई हामी परिवर्तन गरौँ। विश्वलाई परिवर्तन गर्न सकौँला नसकौँला, तर हामीले आफूलाई आफूलाई परिवर्तन गरिदिउँ न। त्यसो गरे कसो होला?